राम्रो काम गरौँ हजुर रहिरहन्छ नामना, राम्रो काम गरौँ हजुर रहिरहन्छ नामना। शुभ दीपावली 2073 को यहाँहरू सबैमा छ शुभकामना। शुभ दीपावली 2073 को यहाँहरू सबैमा छ शुभकामना। कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरू, पूर्व मेचदेखि पश्चिम महाकाली देश विदेशमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा शुभ दीपावली 2073 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, आजको बसाइमा हामीले एकजना देउडा संस्कृतिको क्षेत्रमा कलम चलाइरहनुभएका देउडा साहित्यकार, त्यसैगरी भूतपूर्व राष्ट्रिय कबड्डी खेलाडी र सुदूरपश्चिम सेवा समाज युएका सल्लाहकार लक्ष्मण अधिकारीलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। आजको बसाइमा हामी देउडा संस्कृतिका बारेमा, देउडाहरू, त्यसै गरी सुदूरपश्चिमको संस्कृतिलाई, देउडा संस्कृतिलाई देश विदेशमा पनि प्रचार प्रसार गर्नका लागि लागिपर्नुभएका व्यक्तित्व लक्ष्मण अधिकारीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तमलाई।
हस्, धन्यवाद। हिमालय टेलिभिजन चलिजाऊ नामना, हिमालय टेलिभिजन चलिजाऊ नामना, तिहारको श्रोता सबकी छ शुभकामना, तिहारको श्रोता सबकी छ शुभकामना। अब यही तिहार नि लक्ष्मी माताले सबै घर बास हरुन्, सबै घर अन्न धन गोठ पाड भरि भराइ हरुन्, दुःख कष्ट जन हो सबैकी खान पुगौ लाउन पुगौ, यो मेरो तिहारको शुभकामना छ। फर फर फरकँदा तिमीलिका पात, फर फर फरकँदा तिमीलिका पात, श्रोता सबकी नमस्कार जोडी दुवै हात। हिमालयन टेलिभिजन चाँचरीका साथ, शङ्करजीका सँग बसी मारिहेल्छु बात, ज्या जसो बोल्दछु हात, फुच्चो जन माने हात, जतिसम्म कार्यक्रम छ छु त अब तम्रै साथ, छु अब तम्रै साथ।
है, हाम्रै साथ छौँ। अब तमलाई धेरै धेरै धन्यवाद। देउडामै तम कुराकानी पनि अद्दा छौ। सुदूरपश्चिमको माटोमा जन्मिनुभयो, सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कञ्चनपुर जिल्लाको हल्दुखालमा यहाँ जन्मिनुभयो। त्यसपछि यहाँले कता अध्ययन गर्नुभयो, कहाँ कहाँ पढ्नुभयो अथवा के गर्नुभयो, त्यो बारेमा हाम्रो दर्शकलाई भनिदिएन।
हजुर, म जन्म मेरो सुदूरपश्चिम कञ्चनपुर जिल्ला, दुई अञ्चल 9 जिल्लाको कति राम्रो किल्ला, त्यही सुदूरपश्चिममा जन्मिएको हुँ। म जन्मन कञ्चनपुरको महेन्द्रनगर हल्दुखालमा जन्मिया, तर पनि म कि मान्छे भन्ने बेला बझाङै जन्मिएको पनि मान्दान्। म अब मेरो घर बोली भाषा बोलिने बझाङ भाषा हुनाले अब बझाङ्गी भाषा भन्नु, सुदूरपश्चिम भाषा भन्नु, यो सुदूरपश्चिमको भाषामध्ये हाम्रो डोटेली भाषै मध्येको बझाङ्गी भाषा पनि एक हो। तब यो बोल्ने चाल्ने हाम्रो भाषा यही भएको हुनाले म कि बझाङै जन्म्यो भन्दा म खास त कञ्चनपुर जन्मिया मान्छे हुँ। त्यहीँबाट पछि 46 सालतिर एसएलसी पास गरी क्याम्पस पनि पढेँ त्यहीँ। अनि क्याम्पस पढ्दा पढ्दै त्यसैमा खेलकुदतिर लाग्यो। अनि खेल खेल्न लाग्यो म। कबड्डी खेल त सबै खेल्थेँ, भलिबल, फुटबल, क्रिकेट खेल्थेँ, त्यही पनि कबड्डी खेल्न लाग्यो।
हजुर।
कबड्डी खेल्दा खेल्दा कञ्चनपुरबाट खेलेँ। त्यसपछि हाम्रा सुदूरपश्चिमका टिम नि पढेँ। अनि 2051 सालदेखि म सुदूरपश्चिमको लागि, सुदूरपश्चिमको नामकी लागि सुदूरपश्चिमको टिममा कबड्डी खेल्ने भएँ। खुब खेलेँ 4-5 सालसम्म। त्यसपछि 2056 सालमा 8औँ साफ गेममा नेपालका टिमबाट खेल्ने मौका पाएँ। नेपालको चन्द्रसूर्य झन्डा बोकी खेल्न जान मौका पाएँ।
है,
आफैलाई एक 2056 सालमा काठमाडौँमै भएको थियो त्यो साफ गेम, त्यहीमा हामी सात गेमका 7 देशको भएको थियो।
यो कहाँ भइरहेको थियो 2056 सालमा? हजुर।
अनि 2056 साल त्यहाँ खेलेपछि त्यही पछि 5-6 सालपछि 2003मा चाहिँ पाकिस्तान इस्लामाबादमा भयो, त्यहाँ पनि खेलेँ अनि नेपालका टिमबाट।
है।
त्यही पछि श्रीलङ्कामा भयो 2007मा, त्यहाँ पनि खेलेँ। अनि 2 वर्ल्ड कप पनि खेलेँ नेपालका टिमबाट, खुसी लाग्यो। म यो खेल सँगसँगै खासै देउडाको खुब रहडीमाइ छ। उहिलेपट्टि नानै छन्नाइपट्टि देउडा निको, जसो जति खेल निको मान्थ्यौँ त्यति देउडा पनि निको मान्थ्यौँ।
हजुर।
नानै छन्नाइ देउडा त निका देउडा हामीले धेकिएका नाइ प, हामी तराई जन्मेका मान्छे, भाउरो त्यति धेरै खेल लाग्दैन प।
हो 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 हो।
अनि पहाडी निकै निकै खेल हुँदा भन्दा धेकिया त नाइ, खालि सुनेको मात्र। नौ नौै खेल लाग्दो हो उहिले गाउँमा हाम्रा जन्त भया, बर्यात भया, छैट भयो भने कहिले छोरा जन्मिया या केही खुसीवाली भयो, तीर्थ नाइ आया पनि तीर्थ भोज खुवाया पनि हाम्रा खेल लाग्दो थियो उहिले।
है। हजुर।
हो, त्यही बेला म खेल लाग्न नै पछाडि म हात समाए पनि पाइला नजाने पनि लाग्दो थियो पहिला पहिला, खुब निको मान्दो देउडा खेल्न।
पाछा कहाँ सिक्या त तमले यो एउटा तैँ सिक्या कि?
मैले यो खेल्दा खेल्दै भनौँ अब यो देउडामा यो जन्त बर्यातनी छैटनी खेल लाग्दा लाग्दा अनि जात पनि हुँदा हाम्रा बिसती जात हुँदा अनि गौरा हुँदाखन् धेके है, ती गौरानी तानी खेल्दा खेल्दै मैले अब सिकेँ भनौँ, निको मान्ने भए, निको मान्दा मान्दै नमनोको मिलाउने पनि भयो पछि।
है। मिलाउन मिलाउनै आजभोलि तम कुरा पनि देउडामै गर्दा छौ, गीत पनि गीतमै भन्न छौ। तमले के के गीत बनाएको छौ? तसा गीतहरू केही छन् कि तमले बनाएका?
अब खेल खेल्ने खेलाडी माइस देउडालै खेल्दछु, खेल खेल्ने खेलाडी माइस देउडालै खेल्दछु, मौका पड्या नवनमै झलना रेल्दछु। अब खासै निका देउडा नलेख्या पनि अब मैले लगभग देउडा लेखेका पनि झिक्कै भयो। मैले 5-6 साल जति भयो यो देउडा लेखनमा लागेको।
हजुर।
यसा क्यासेट स्यासेट त निकाले आएको छैन मेरा, तर मैले गीत लेखेका छु। लगभग 1500-1600 जति गीत लेखेँ होला मैले अहिलेसम्म।
हजुर।
स्थानीय रेडियोहरूमा रेडियोहरू मेरा गीत आउँदाछन्, त्यसै त्यहाँ महाकाली रेडियो भयो, सुदूरपश्चिम रेडियो भयो, तिनमा मेरा गीत आउँदाछन्। यस्ता कार्यक्रम छन् हाम्रा सुदूरपश्चिमका भाषा संस्कृतिलाई बनाएका, त्यहीमा गीत आउँदाछन्। त्यसै गीतमा मैले जसै दसैँको बारेनी, भस्साका बारेनी, हाम्रा रीतिथितिका बारेनी, अब छुवाछुतका बारेनी, ताहा हाम्रा छाउपडीका बारेमा ताहा पनि झिक्कै गीत लेखेको हुन्छ। खेलकुदको खेलाडी भएको नाताले खेलकुदका समस्या पनि, खेलका पनि, कबड्डीका बारेमा त्यहाँ झिक्कै लेख्दा हुँ।
हजुर।
आमा बुवाका बारेनी, जस्तै आमा बुवाका बारेमा भनेर बा आमाको सेवा आर्या चारधाम नाया जसो भन्ने गीत अब पनि मैले लेखेका छौँ एक।
हजुर।
जसै
एक फेर हाम्रा आमा बुवालाई यो गीत सुनाइदिया त।
हजुर, जसै 9 महिना कोखौँदो पाली आमा जन्म दिन्या, जतकालका साइती बिर्सी कोख्यालानी लिन्या, दसधारा दुधका पन आमैबाट पिन्या, स्वर्ग जसो मानिबन्ट कोख्यालानी लिन्या, नडर कैको नभर कैको आमाका काखनी, यो माया पाइँदैन किन्न हजारौँ लाखनी, यो माया पाइँदैन किन्न हजारौँ लाखनी।
पक्कै पनि आमा बुवाको माया कहाँ पाइँदैन, हजार लाखमा पनि किन्न पाइँदैन, यसको मूल्य नै देखा।
हजुर हजुर हजुर
चार धाम नाहे जसो हुन्छ आमा बुवाको माया, आमा बुवाको सेवा गऱ्यो भने।
हजुर हजुर।
तमले निकै यसा साहित्यमा निकै गरेछौ आमा बुवाको गीत पनि। हजुर।
यिनुसँग बस्न पाया, आमा बुवासँग बस्न पाया, यिनुसँग बस्न पाया सब थोक पाया जसो, यति राया मनुष्यले सबै राया जसो, आमाको हातको रोटो खिर भात खाया जसो, बा आमाको सेवा आर्या चारधाम नाया जसो, बा आमाको सेवा आर्या चारधाम नाया जसो। यही जति ठुलो धर्म अरू केही हुँदैन, चारधाम नाया पनि हुँदैन भन्न खोजे।
हजुर हजुर हजुर, अवश्य पनि।
हजुर
यसमा देउडाहरूमा यस्ता कुराहरू थुप्रै समेटेका हुन्छन्, माया प्रेमका कुराहरू, विरह वेदनाका कुराहरू।
हजुर
त्यसै गरी हाम्रो सुदूरपश्चिमको देउडा संस्कृतिभित्र यी कुराहरू लुकेका छन्। सबै कुराहरू हामी देउडाबाट प्रचार प्रसार पनि गरिरहेका छौँ, एकीलाई लागि पनि परेका छौँ। तमले लेख्ने देउडाहरूमा जस्तो अब भस्सोको कुरा गरे तमले, देउडा संस्कृतिभित्र पर्ने एउटा भस्सो पनि हो, यहीका बारेमा भनिदियो नै हाम्रो दर्शकहरूलाई।
हजुर हजुर। अब भस्सो भन्नु भुवो भन्नु, भस्सो भन्नु भुवो भन्नु, उहिले केही खेल्याको, देउडा गीत कसरी देखाउँ चलना रेल्याको। अब त्यो उहिलेको खेल्याको भन्न पनि अलि अप्ठ्यारो, अनि अहिले भन्न अप्ठ्यारो छ गीत नि होइन।
हजुर
अब यो भस्साको बारे पनि गीत लेखेका छौँ, त्यो अहिले मसँग उपलब्ध छन्, त्यो लामो हुँदा त्यो भन्दैन भनौँ। अब भस्साका बारे नि म थोक्काइ यसै कुराहरू पनि भन्दछु।
हजुर।
भस्सो भनेको यो एका हात तरबार समाई अर्का हात ढाल समाई हामीले लाइनेलाई जस्तो देउडा लागि हुन्छौँ, लाइनेलाई खेल्ने हो, लाइनेलाई चालमा खेल्ने हो। बाजा बिचमा बाजा बजाया हुन्छन्, हाम्रा बाजा बज्दाछन्, दमाउ टाउको राखेर बाजा बजाउँछन्, त्यही जसो बाजा बस्यो त्यही अनुसारको हाम्रो चाल हुँदछ।
चाल हुन्छ।
एका हात ढाल हुन्छ, एक हात तरबार हुन्छ। अनि यो खास कला युद्ध हो। उहिलेको कौरव पाण्डवको जो महासङ्ग्राम भयो थियो महाभारतमा, त्यही बेलाको कसरी हान्ने, कसरी छेल्ने, आफू कसरी बस्ने भन्ने कला कौशल यो यानि अचेलका कराटेका कात्या जह मान्नु हो क्या कि मैले हान्ने कसरी छेल्ने कसरी यो ज्ञान दिने हो।
हजुर। हो
उहिले खड्ग भन्ने आउँदो हो, यो देशको लडाइँ भयो भने गाउँ गाउँबाट वीर लिएर छानी लिँदा होइन, त्यहीकी लागि अलि आफ्ना हान्न छेल्न जान्न भन्ने यो भस्सो खेलाएको अरे क्या।
हो
अनि जसो बाजा बस्यो उसै चाल चल्यो, अनि फुरुक्क यसो एक हात तरबार एक हात ताल। अहिले गाउँतिर हाम्रा ढाल तरबार भए पनि या ढाल नभए त खुकुरी समायो, एक हात रुमाल समायो, यसरी हामी खेल्दा। मैले पनि खेलेको छु भस्सो, लगभग 20-25 साल पहिला यहाँ खेलेको छु, त्यही पछि हाम्रा लोप हुँदै गयो, यो अहिले खेलिएको छैन।
हो। अहिले अब पुराना पुराना संस्कृति जो छन् हाम्रा बुढापाकाहरूसँग जति छ संस्कृति, त्यो संस्कृति युवा पिँढीहरूमा आउन सकेका नै। अब तैकीलाई के गर्नु पढन्छ जस्तो लाग्छ त तमलाई?
हो, सबैभन्दा ठुलो कुरा यही छ। हाम्रा पहिला देउडा त्यो जन्तनी बर्यातनी अब ज्या खुसियाली हो ज्या हो त्यही नि, अनि जात पर्व जहाँ पनि देउडा खेल्दा हौँ।
अनि मागल फाग गाउँदाहा, अनि त्यहीमा पनि अझ अर्को ढुस्को भन्दाहन्, धुमारी भन्दाहन्।
फाग,
अब खासै त यो देउडा भनेको अहिले के छ भनेपछि देउडातिर हाम्रा देउडा पनि भन्दाहन्, देउडा पनि भयो, देउडा पनि भन्दाहन् यतिर।
ठाडो खेल भन्दा। हो हो
अब यो देउडा भनेको देउडो भयो, एक पाइलो अगाडि आधा पाइलो पछाडि, एक पाइलो अगाडि आधा पछाडि एकै देउडा भयो, त्यो देउडा देउडा खेल्नेलाई देउडा भयो।
हो
अनि देउडा भनेको देवता उपासना डाक्नु, देवताको उपासनाहरू डाक्नु, माघ फागल अनि धुमरी भन्दान्।
हो
अब गौरानी खेलिने, हाम्रा भस्सोमा खेलिने यसा झोडोहरू भन्दान्, ती यो देवताको उपासना पनि हो, हाम्रो संस्कृति पनि हो।
हो झोडोहरू भन्छन्।
तर अहिले क्या भयो भनेपछि सुख भन्ने, दुःख भन्ने, मायाप्रीतिका कुरा गर्ने, जङ्गल गाउने, बैरा गाउने, दुःख परे बेला एक्लै भइहाल्नु, मन उदास भइहाल्ने गाउने, खुसी भइहाल्ने गाउने, हाम्रो देउडाइमा सबै कुरा हुँदो हो।
हो
अहिले क्या भयो, यो सबै विलिन हुँदै गएको छ। अझ केही सालभन्दा यता त अहिले थोडा जस्तै यो हिमालयन टिभीले अहिले चाँचरी कार्यक्रम चलायो भने त धेरै सुदूरपश्चिम मध्यपश्चिमको यो कार्यक्रमलाई यसरी देखायो भने त अहिले यसले पनि धेरै प्रभाव पारेको छ, धेरैलाई ए सांस्कृतिक झगडा गर्नुपर्ने छ देखाएको छ।
हो
एकीलाई हाम्रो चाँचरी कार्यक्रम हिमालयन धेरै धेरै धन्यवाद छ। अहिलेका जो अब युवा पिँढी छन् उनीहरूले आफ्नो भाषा संस्कृति, हाम्रो लवाई खबाई जो वेशभूषा छ यहीतिर हराउन दिनु भएन। हामी हाम्रा पुर्खाबाट पाएको जो पहिचान, यो हाम्रो पहिचान हो, संस्कृति पहिचान हो, देउडा पहिचान हो हाम्रो सुदूरपश्चिमको लागि।
हो। अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ त तपाईँ?
अहिले म अब सबैभन्दा ठुलो कुरा भनौँ, अब विदेश गइसकेपछि आफ्नै जीविकोपार्जनकी लागि समस्या पऱ्यो भने त विदेश गया हुँ होइन। देशको लागि देशको झन्डा खेल्न चन्द्रशून्य झन्डा बोकी खेल्न गएँ देशको लागि। अब मेरा के भन्छ, यो औँलो टुटेको, यी दाँत टुटेका, अनि यो भाँचिएको, यो सबै खेल्ने बेला, यो खेल्ने बेला श्रीलङ्का खेल्दाखेरि यहाँ खेल्दाखेरि मेरो टुट्या होइन।
हजुर।
त्यसको लागि अब आफ्नो तर्फबाट कोसिस त गरेँ, त्यही पनि मेरो खेलाडीलाई मात्र होइन, अहिले नेपालमा सबै ठाउँ अब शान्ति अमन चाहिँ कायम छैन। खेलाडीलाई देशका गहना भनिसकेपछि सकभर नेपालमै बाँचेर सामान्य जिन्दगी जिउन सक्ने अवस्था बनाउनु पर्ने, त्यो बनाउन सकिएन होइन।
हो।
त्यो त्यहीको लागि आफ्नै लागि गया भनौँ, अहिले विदेशमा आफ्नै लागि गएको छु, नोकरी काम गर्दौँ, अरबतिर गयो भने त म कामहरू लागेको छु, अरू आफ्ना बालबच्चा पढाउने, आमा बुवा पाल्ने काम गरिरहेको छु अहिले मैले।
हजुर।
भनेपछि अहिले म उहाँ जाइभन्ट पनि अरू केही नगरिसके पनि मेरो काम भनेको अहिले आफ्ना सुदूरपश्चिमतिरका मध्यपश्चिम दाजुभाइहरूलाई जम्मा हारिबन्ट अनि देउडा गीत अब सामाजिक सञ्जालमा लेखिबन्ट रेडियो एफएमहरूमा दिइबन्ट यो अब मेरो एकै काम के रहेछ नि, हाम्रो देउडा आफ्ना संस्कृति अनि बोली भाषा यिनकी चाहिँ जगेर्ना आर्ने अरे सकभर मेरा तर्फबाट जति सक्दो यहीमा सेवा आर्ने मेरो काम अब त्यो रहेको छ मेरो आफ्नो जीवन गर्न साथसाथै।
तमले त आफ्नो तर्फबाट यो कुरा अरे देउडा संस्कृतिलाई जगेर्ना गर्न आफ्नो पहल गरिरहेछौ, तर राज्यले जुन सम्मान दिनुपर्ने हो खेलाडीहरूलाई, त्यसै गरी अब राष्ट्रका भनौँ न एउटा लब्ध प्रतिष्ठित जो खेलाडीले राष्ट्रको सम्मानका लागि काम गरेका हुन्छन्, राष्ट्रको इज्जत राख्नको लागि काम गरेका हुन्छन्, त्यो कुराहरू त्यति हुन सकेका छैन।
हजुर हजुर,
यही बारेमा के भन्नुहुन्छ सरकारसँग यी कुराहरूलाई?
त्यही त मैले भने नि, अब अहिले सबै क्षेत्र त्यस्तै छ भन्नु खोजेको हुँ। अब खेलाडी त अब देशका गहना अरे भन्छन् होइन,
तर गहना चाहिँ फुकालेर राखिदिए क्या।
त्यही त गहना मात्र भन्छन्, ती गहनाको अस्तित्व नै छैन। अब त्यो के अरे लुवाको गहनामा साना पित्तलको बनाएर सुनको जलप लाए जस्ता, त्यसपछि सकेर खेल्दासम्म मात्र हामीले तागत हुनुसम्म चाहिँ खेल्यौँ, त्यसपछि हामी खालि अब बिना उयो तागतका बेमतलबका भयो भने त ती फुटेका भाँडाकुटी जहाँ भयाउँछ हुनकी लागि।
हो। तमले विदेशको अरबको खाडीको भनौँ न 45, 50, 55 डिग्रीको तापक्रममा पनि तमले दुःख मानेको छैनौ, आफ्नो देशका लागि केही अद्दु पडन्छ, आफ्नो देउडा संस्कृतिलाई प्रचार गर्नु पडन्छ भन्नेलाई लागेको हुन्छ, त्यो बेला चाहिँ कसो फिल हुन्छ तमलाई?
त्यही त अब हामीहरू विदेशमा बसेका म जस्तै सबै मान्छे भनौँ न, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, उत्तरदेखि दक्षिणसम्मका सबै मान्छे विदेशमा सबै छौँ हामी। त्यहाँ कोही यो जातिको, यो धर्मको, यो भाषाको भन्ने छैन। त्यहाँ पूर्वको पश्चिमको त्यहाँ जो भेटा पनि सबै नेपाली भन्दान्। त्यहाँका मान्छे हामी नेपाली भन्ने, अरू केही भन्दैन।
हो।
यो जनजाति हो, यो पहाडी हो, यो मधेसी हो भन्दैन, हामी पनि भन्दैन। को हो भने नेपाली, हाम्रो पहिचान चाहिँ नेपाली मात्र हो। यसो गर्दा हामी क्यामा लाग्दो हामी के भनेपछि नेपालका मान्छे हामी त विदेश गयौँ गयौँ, दुःख गऱ्यौँ गऱ्यौँ। त्यसो म देशको एउटा खेलाडी भएर पनि म विदेशमा चौकीदारी गरेर, म चौकीदार हुँ, चौकीदार गरेर बसेको छु। मलाई जो दुःख अब मैले जो भोगेँ भोगेँ, हामीले जो भोग्यौँ भोग्यौँ, हाम्रा पुस्ताले हाम्रो देशमा अमन चैन शान्ति कायम रहोस्, संविधान लागू हो, नियम कानुन बनाऊ, अनि देशका नेताहरू पार्टीहरू मिलेर बसुन्, देशलाई विकासमा अगाडि लैजाउन्। लिभन्ट देशका जनताले खान लाउन यहीँ पुग्यो, काम यहीँ पाउन। हामीभन्दा पछिका खेलाडी हुन्, कलाकार पनि छन्, हजुर जस्तै गायककार, जसै हजुर गायककार हुनुहुन्छ, अनि त्यस्ता यस्ता गायककार त्यहाँ थुप्रै छन्, झिक्कै छन् हाम्रा त्यहाँ पनि।
हो।
भनेपछि तिनले विदेशमा जन्म।
जुन तारा विदेशी न कोही नपरोस्, जुन तारा देशले निकास पाओ। हो दर्शकबिन, सबैको भनाइ यही छ, देशमा यतिखेर विभिन्न कुराहरूका समस्या छन्, यी समस्या समाधान भएर अबका पिँढीहरूले विदेशी नपरोस् भन्ने हाम्रा एउटा साहित्यकार एवं राष्ट्रिय भूतपूर्व खेलाडी कबड्डी खेलाडी लक्ष्मण अधिकारीको भनाइ छ। हामी पनि यही भनाइ राख्न चाहन्छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी पनि तैपछाम अवश्य आउन्यौ हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्रामबाछा तम सबलाई स्वागत छ। समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आज हामीसँग हुनुहुन्छ डेउडा साहित्यकार, डेउडाको क्षेत्रमा कलम चलाइरहनुभएका व्यक्तित्व लक्ष्मण अधिकारी। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हजुर हजुर, धन्यवाद।
अब तपाईँ विदेश गइसकेपछि पनि अब सुदूरपश्चिमको डेउडा संस्कृतिलाई प्रचार प्रसार गर्नकी लागि सुदूरपश्चिम सेवा समाज यो गठन गरेर त्यहीको सल्लाहकार जस्तो पदमा बसिरहनु भएको छ। यही संस्थाले के काम गरेको छ र के उद्देश्यले स्थापना भयो यो?
अब हेर्नु, हामी सुदूरपश्चिमका मानिस विश्वभरिका अहिले झिक्कै देश नै छन्, हाम्रा त्यहाँ पनि झिक्कै रहेछन्, पहिलेदेखि पनि रहेछन्। म गएको लगभग 7-8 वर्ष हुन लाग्यो।
हजुर।
अब आफ्नै काममा सबै लागेका मान्छे, अब परदेश यहीँ त फुर्सद हुँदैन, परदेश धेरै अप्ठ्यारो पर्छ। त्यही पनि अहिले अब हामी फेसबुकबाटै समय समय डेउडा लेख्दा लेख्दै, मैले डेउडा लेख्दै त्यही बेला लाइक कमेन्ट आउँदै साथीहरूसँग चिनजान भयो।
हजुर।
झिक्कै अब डेउडा लेख्ने साथीहरू पनि छन्। हुँदा हुँदा चाहिँ हामीले सुदूरपश्चिम समाज बनाउनु पऱ्यो भन्ने त्यसैबाट दुई चारजना साथीहरूले सल्लाह गऱ्यौँ।
हजुर।
सल्लाह गरेपछि अनि फेसबुकबाटै चिनजान भएको त्यत्तिकै एक दिन हामीले भेला गऱ्यौँ रे सुदूरपश्चिम समाज गठन गऱ्यौँ। हेर्नुहोस्, यही खासै भनेको जात पर्व बनाउनु पाउँदैन, घर आउनु पाउँदैन, एक वर्ष नि एकैचोटि आउनु पाउँदा, कोही त 2 वर्ष नि 3 वर्ष नि आउनु पाउँदा।
हजुर। हो।
तपाईँ जातपात सबै यहीँ छुट्यो, हामी केही पाउँदैनौँ वहाँ, न आफ्नो बोली भाषा बोल्न पाइने, अर्कै भाषा बोल्नु पऱ्यो वहाँ।
हो।
अनि तब त्यहीकी लागि हामीले सुदूरपश्चिमको मान्छे एक दिन जम्मा भयो भने, कहिले कहिले जम्मा भयो भने, जातनी पर्वनी हाम्रा त्यो तिहार जम्मा भयो भने त आफ्नो भाषा बोलुली, कुराकानीहरूले भेटघाट होला, सौराई काटुली भन्यो भने त हामीले त्यो बनाउने कोसिस गरेर बनायौँ। सुदूरपश्चिम विदेशमा सायदै पहिलोचोटि डेउडा लाग्यो होला, खुल्ला ठाउँमा हाम्रो पहिलोचोटि डेउडा लाग्यो होला, हामीले डेउडा लायौँ।
हो। हजुर।
अब त्यहीपछि हामीले माघी बनायौँ, अनि गौरा बनायौँ, गौरा डालो पनि बनाई, त्यो महेश्वरको मूर्ति पनि बनाई, गौरीको मूर्ति पनि हामीले त्यो बनाइ भने पुरा घुमाई। अब विदेश गएका मान्छे जान्दैन भयो, उहिले अचेल हामी विदेश युए जाँदाखेरि है जान्दैन भयो, यहाँबाट कसै कसै माघी भनेर गौरा पनि उहाँ चाहिँ हामीले उ गऱ्यौँ, गौरा पनि खेल्यौँ हामीले।
हो।
यसरी यो खास कार्यको यो बनाउनुको के भनेपछि परदेशमा बसेका त्यही देशमा हामी जो बस्दा हौँ, सुदूरपश्चिमका मान्छेको दुःख कष्ट पऱ्यो भने परदेशमा कोही बेला क्या पर्छ, घरका मान्छे कोही हुँदैन देखा, सबै हामी परदेशी मान्छे एकअर्काकी धेरै टाढा हुँदा हौँ, केही अप्ठ्यारै परिहाल्यो भने सहयोग गर्ने, त्यहीँ सहयोग गर्ने। कोही घर चारजना हामीले घर पठायौँ नआइसकेका मान्छे, अनि अब डेउडा लायौँ, माघी बनायौँ, बिसु बनायौँ, गौरा खेल्यौँ भनेपछि संस्कृति संरक्षण गर्नु, त्यहाँका मान्छे कि सबभन्दा पहिलो त्यहाँका मान्छे कि सुदूरपश्चिमका मान्छे कि या अरू नेपाली कि पनि दुःख परेकालाई सहयोग गर्ने, अनि नेपालमा भइपरि आएका बेला आपत्ति विपदमा दैवी प्रकोपमा सहयोग गर्ने, अनि आफ्नो संस्कृतिको संरक्षण गर्नका लागि बनाएको।
हजुर। हो।
नेपालमा भूकम्प आएको बेला हामीले 5.5 लाख रुपियाँ उठाएर पठायौँ यहाँ, अनि दार्चुलामा भूकम्प आएको बेला हामीले पठायौँ, बाढी आएकोलाई पनि पठायौँ।
उठाएर पठाए। हजुर। बाढी आएको बेलामा। हजुर।
हो यसरी हामीले लगभग 8-10 लाख जति 10 लाखसम्म हामीले नेपालतिर सहयोग गऱ्यौँ हुनु।
परिवार छोडेर बाहिर गया हुना, त्यही बेलामा त अब घर परिवारको अब काम छोडेर भनौँ विदेशीको हुन्छ, त्यही बेलामा आफ्ना चाडपर्व आउन्ज्या ती कुराहरूलाई कतिको मिस गरिन्छ अथवा कसो लागन्छ, त्यही बेला आफूलाई कसो फिल हुन्छ?
हजुर हजुर। परदेशका क्या कुरा हार्नु साइतीले मर्नु छ, परदेशका क्या कुरा हार्नु साइतीले मर्नु छ, नजाइ भने त हुँदैन प अन्नु क्या हार्नु छ भनाइ हो। हजुर, यति हुँदा परदेश दुःख त झिक्कै हुँदान्, आफ्नो गाउँ नै, आफ्नो ठाउँ नै, आफ्नो भन्नु कोही नै, बोल्नु कोही नै, अनि साइती बिहा कोही नै, बिमार बिहा कोही नै, साह्रै दुःख हुँदा।
हो।
अब अरबको घाम हेर्नु हो, अरबको घामभित्र काहीँलाई एसीमा बस्न पायो भने बाहिरी घामभित्र एसी, मान्छे सिएका सिए हुँदान्।
हो। हो।
त भन्नु हौ, नेपालमा अरिसक्ने मान्छेले नानो तिनो बरु हलै जोती आफ्नो खेतीपाती गरी लेबरी गरी जे आएर पनि नेपालै हेर्नु, परदेश जानु जन हो जैकी पनि।
अब सुदूरपश्चिम सेवा समाज युएका अबका कार्यक्रम क्या छन् त यिमी?
अहिले सुदूरपश्चिम खास त विदेशतिर अहिले सुदूरपश्चिम समाज झिक्कै ठाउँ खुलिगयो अहिले।
सुरुवात तमले गरे।
पहिला कोरियामा थियो अरे भन्दा त्यति एक्टिभ छैन त्यो।
हजुर।
तर जब हामीले 2 साल पहिले हामीले युएमा खोल्यौँ, अनि हामीले फेसबुकमा हाम्रा सबै ठाउँ साथी छन् नि त, देउडा खास यो जोडाउने अझ देउडा हो।
हो।
यो संस्कृतिलाई र देउडालाई मैले के भन्छु भने चाहिँ यो मान्छे जोड्ने, भावना जोड्ने, यो आफ्नो आफन्त मान्छेसँग सम्पर्कमा रहिरहने यो माया प्रेमको डोरी हो यो देउडा संस्कृति भने हो क्या।
हो।
हाम्रो त के छ भने चाहिँ अझ एक विचार छ भने सकभर सुदूरपश्चिम समाज यसरी खोल्यो भने त एक भइसक्यो भने ऊ हेरेर सोचाइ मात्र हाम्रो एक छाता जस्तो सङ्गठन बनाई यसलाई जसो एनआरएन भन्दा न त्यस्तै बनाउने भन्ने सोच राखेका छौँ। अहिले हाम्रो युएमा सङ्घ संस्था खोल्न हाम्रो वैधानिक पनि होइन, हेर्नु त्यति सजिलो होइन, वैधानिक होइन, योभन्दा पहिला पनि वैधानिक होइन, तर अलि लुज गऱ्यो भने त हाम्रा कार्यक्रम गर्न दिने चाहिँ हो।
अप्ठ्यारो छ। गर्न दिया।
अहिले एकदम टाइट गऱ्यो भने त कार्यक्रम त्यसरी ओपन नगर्न पाउने, त्यहीको लागि त्यहाँ दर्ता गर्नु पर्ने, दर्ता गर्दाखेरि धेरै ठुलो प्रोसेस चालेर मात्र दर्ता अफिस राख्नुपर्ने, कर्मचारी राख्नु गाह्रो बडा, हजुर गाह्रो छ हजुर।
सबै कुराको गाह्रो छ, विदेशमा सबै कुराहरू गर्न गाह्रो छ। अब हम कार्यक्रमका अन्त अन्त्यतिर आइसकेका छौँ देखिया। अब कुरो त झिक्कै गर्नु मन थियो तमदाडा देउडाका कुरा, त्यसै गरी सुदूरपश्चिमका संस्कृतिका कुरा, विदेशमा पनि तमले निकै कार्यक्रम लागिरहेको छौ, देउडापट्टि पनि प्रचार प्रसार गर्न लागेको छौ।
हजुर।
अन्तमा स्वदेश तथा विदेशमा रहने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम चाँचरी मार्फत तम एउटा देउडा संस्कृतिका पाटोमा लागिरहेको व्यक्ति के भन्न चाहनुहुन्छ?
अब कार्यक्रम चाँचरीले यो हिमालय टेलिभिजन मार्फत यहीका माध्यमले हाम्रा मध्यपश्चिम सुदूरपश्चिमका लोकभाषा संस्कृतितिर यो यसलाई देशभरि फैलाउने, यो भाषा गाउँ सुदूरपश्चिममा त सबै जान्दान्, सुदूरपश्चिममा कार्यक्रम पनि झिक्कै छन्, रेडियो एफएम पनि झिक्कै छन्, त्यहाँतिरको चलेका आफ्नै ठाउँमा छन्, त्यो स्थानीय ठाउँमा भएदेखि है देशभरि पुर्याउने चिनाउने काम यो चाँचरी कार्यक्रमले गरेको छ।
है, हजुर।
यहीकी लागि सबैभन्दा पहिला त चाँचरी कार्यक्रम अनि यहीका सञ्चालक हजुर अनि यो चलाउने हाम्रा हिमालय टेलिभिजनकी झिक्कै झिक्कै हात जोडी धन्यवाद छ। हामी सुदूरपश्चिमेली मध्यपश्चिमी जो छौँ हामीले पनि यो कार्यक्रम सुनिदिनु पर्यो, यो कार्यक्रम सहयोग गरिदिनु पर्यो, आफ्नो बोली भाषा बोल्नु पर्यो। हजुर हजुर
हाम्रा कार्यक्रमलाई समय दिया तमलाई झिक्कै झिक्कै धन्यवाद छ। देश प्रदेश जहाँ भएलाई जन भए निसुरी भन्ने जसै हाम्रो माया रैजाउ जनमभरि सुदूरपश्चिम स्वर्गसरी भन्ने गीत छन्, त्यस्तै यस्तै भाका पनि छन् देउडामा।
हजुर हजुर
त्यसै गरी तमले पनि विदेशमा गएर पनि जुन सामाजिक सञ्जालबाट हुन्छ कि अथवा आफ्नो व्यक्तिगत तर्फबाट हुन्छ, कसरी हुन्छ गीत सङ्गीतलाई देउडा संस्कृतिलाई अगाडि बढाउनलाई लागि पर्नु भएको छ।
हजुर
हाम्रो धेरै धेरै शुभकामना छ। आगामी दिनमा पनि यहाँले यो सफलता अझै बढ्दै जाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ तमलाई।
हजुर। नेपालीको चेलो हजुर विदेश खाँदछु, नेपालीको चेलो हजुर विदेश खाँदैछु, धन्यवाद छ चाँचरी, धन्यवाद छ दर्शकतिर बिदा भई जाँदछु, धन्यवाद छ दर्शकतिर बिदा भई जाँदछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो आज देउडा संस्कृतिको क्षेत्रमा कला चलाइरहनुभएका व्यक्तित्व एवं राष्ट्रिय भूतपूर्व खेलाडी लक्ष्मण अधिकारी। हामी उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले देउडा संस्कृतिका बारेमा देश विदेशमा बस्दाखेरि पनि आफ्नो सामाजिक सञ्जाल मार्फत देउडाका भाकाहरूलाई, देउडा गीतहरूलाई प्रचार प्रसारका लागि लागि पर्नु भएको छ। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउँला। काली कर्णालीका व्यथा समेटेर ल्याउँला। नमस्ते।